दर्शकवृन्द नमस्कार। समाजमा रहेको विकृति विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाको निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहल कदमीको निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौं हामी मिसन न्यूजमा। सुरु गरौँ आजको श्रृङ्खलाको मुख्य मुख्य विषयबाट। खोलामा डोजर मौलाउँदै तस्कर, नियन्त्रणमा कहिले सरकारी सुरसार। जनताको विरोध, रातमा तस्करी भयो झन, चुनिए जनप्रतिनिधि अब त जाओस् ध्यान। बालुवा चोरी नियन्त्रणका लागि समिति नबनोस् है यो पनि हप्ते सङ्कलन कमिटी। प्राकृतिक सम्पत्तिमा जनजनको स्वामित्व, अवैध उत्खननले मेटिएला है हाम्रो अस्तित्व। दर्शकवृन्द, खोलाबाट नदीजन्य सामग्रीको उत्खनन र क्रसर उद्योग एक आपसमा जोडिएका छन्। खोला वा खानीबाट वैध होस् या अवैध ढङ्गबाट निर्माणजन्य सामग्रीको उत्खनन गरी क्रसरको सहारामा प्रयोगयोग्य बनाइन्छ। क्रसर उद्योग सञ्चालनको सन्दर्भमा सरकार अझै ठोस निर्णयमा पुग्न सकेको छैन। क्रसर उद्योग सञ्चालन निर्देशिका जारी त भएको छ, तर त्यो व्यवहारमा भने कार्यान्वयन हुन सकेको छैन। आरक्षित क्षेत्र, पुल, सडक, वन लगायत संरक्षण गर्नुपर्ने क्षेत्रमा क्रसर उद्योग सञ्चालन गर्न नपाउने सामान्य मापदण्ड हो। तर कहाँ, कस्ता ठाउँमा र कसरी यी उद्योगहरू सञ्चालन गर्दा उपयुक्त हुन्छ भन्ने विषयमा वैज्ञानिक र स्पष्ट मापदण्ड तय गर्न भने सरकारले सकेको छैन, जसको कारण सीमित व्यक्तिले सार्वजनिक सम्पत्तिमा रजाई गरिरहेका छन्। यस्तै क्रसर उद्योग सञ्चालन गर्ने नाममा नुवाकोटमा अवैध रूपमा खोलाबाट गिट्टी बालुवा झिक्ने काम भइरहेको छ। तर यसको नियन्त्रण गर्ने विषयमा स्थानीय प्रशासन असक्षम देखिएको छ। वर्षायामको समयमा समेत रातको समयमा खोलामा डोजर प्रयोग गर्दै नुवाकोटको खोला नालाबाट बालुवा तस्करी भइरहेको छ।
दृश्यमा देखिएको यो क्षेत्र नुवाकोट हुँदै बग्ने त्रिशुली र टांडी नदी र नदी आसपासको भूभाग हो, जहाँ गिट्टी बालुवा निकाल्न पूर्ण रूपमा रोक लगाइएको छ। तर विडम्बना, यो कानुनी अवरोध केवल कागजमा मात्र सीमित छ। राजधानीबाट निकै छोटो दूरीमा रहेको यो क्षेत्रका गिट्टी बालुवा व्यवसायीलाई नियम कानुनको कुनै वास्ता छैन। बिना अवरोध यी क्रसर व्यवसायी मनलाग्दी व्यवसाय गर्दैछन्। छ त यहाँ क्रसर व्यवसायीको मात्रै राज। कर छलेर गैरकानुनी आम्दानी गर्दैछन् यिनीहरू, तर छैन यहाँ राज्यको कुनै पनि निकायको उपस्थिति। अझ दिनको समयमा खोलामा डोजर चल्दा विरोध भएसँगै रातको समयमा तस्करहरूले खोलामा डोजर चलाउने गरेको पाइएको छ। कानुन बनाउने ठेकेदार भनाउँदाहरू यही बाटो हुँदै थुप्रै पटक आवत जावत गरिसके, तर उनीहरूको आँखा पर्न सकेको छैन यो क्षेत्रमा। कानुन जसले बनाउँछ कार्यान्वयन गराउने जिम्मा पनि उसकै हो, तर यहाँ यस्तो हुन सकेको छैन। जिल्लाको अनुगमन गर्नु र त्यहाँ कानुनी राज स्थापना गर्नु जिल्ला समन्वय समिति र जिल्ला प्रशासन कार्यालयको प्रमुख दायित्व हो र जनप्रतिनिधि भएको अवस्थामा सम्बन्धित क्षेत्रका जनप्रतिनिधिले पनि खबरदारी गर्न सक्छन्।
तर अनुगमन गर्ने फुर्सद छैन यी नुवाकोटका सरकारी कार्यालयका कर्मचारीलाई। क्रसर व्यवसायीको यस्तो मनलाग्दी हेरेर बस्ने सरकारी कर्मचारीको मौनता हेर्दा प्रष्ट हुन्छ यहाँ आर्थिक मिलोमतोमा अनियमितता भइरहेको छ।
यो यस सम्बन्धमा गुनासोहरू पनि आइरहेका छन् र मैले जिल्ला प्रहरी कार्यालय, जिल्ला समन्वय समितिको कार्यालयलाई पनि यस सम्बन्धमा यथाशीघ्र बुझी जानकारी गराउनुहोस् र कारवाही गर्नुहोस् भनेर मैले आफूले निर्देशन दिइसकेको छु। र स्थानीय तहलाई पनि तपाईँहरूले समेत आफ्नो स्रोत र साधनको संरक्षणको लागि हामीलाई सहयोग गर्नुहोस् भनेका छौँ। यसमा पत्रकार साथीहरूबाट धेरै चाहिँ हामीलाई चाहिँ सत्य र तथ्य चाहिँ सूचनाहरू आउनेछ भन्ने अझ अपेक्षा गरेका छौँ र उहाँहरूबाट मैले सहयोग पनि पाइरहेको छु र हाम्रो कारबाही चाहिँ हामीले जारी राखेको छ। प्रहरीलाई मैले यस सम्बन्धमा हिजो पनि एसपी साहबलाई भनेर बोलाएर चाहिँ
भनेपछि प्रहरीलाई प्रशासनलाई प्रहरीले सहयोग गरेन भन्न खोज्नु भएको सर?
प्रशासनलाई प्रहरीले सहयोग गरेन चाहिँ नभनौँ होइन, तर अब त्यस सम्बन्धमा के कारबाही भइरहेको छ मलाई चाहिँ अहिलेसम्म चाहिँ विस्तृत रूपमा उहाँहरूले जानकारी दिनुभएको छैन।
भनेपछि जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालय र समन्वयन समितिको चाहिँ आपसी समन्वयन चाहिँ देखिएन है सर?
समन्वय त भइरहेको छ, तर यसमा एउटा कुरो के छ भने समन्वय भइरहेको छ, जस्तो अब अवैध उत्खनन भइरहेको छ र यसमा चाहिँ हामीले चाहिँ श्रमबाट गर्ने भन्नेकोमा एक्सकाभेटर पनि प्रयोग भएको छ, ठुलो मेसिन प्रयोग नगर्ने भन्ने हामीले त्यस आधारमा दिएको हो।
अभाव भयो सर यसको?
अब त्यस सम्बन्धमा रिपोर्ट आइसकेपछि हामीले जस्तो अब त्यो प्रयोग भइरहेको थाहा पाउँदाखेरि त्यहाँबाट ब्याट्रीहरू के के जफत गरेर मुद्दाहरू चाहिँ यहाँ चलेको पनि केस छ। तर के छ भने जुन विस्तृत रूपमा आउनुपर्ने हो त्यस सम्बन्धी नआएको कारणले चाहिँ के भएको भन्ने कुरो मैले हिजो पनि निर्देशित गरेको छु।
भनेपछि।
सबै तबकाबाट सहयोग चाहिन्छ, तपाईँहरू पत्रकार साथीहरूबाट पनि धेरै सहयोग हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। तस्करी मौलाएको चाहिँ नभनौँ, हामीले व्यापक संरक्षण गरेका छौँ। अब यसमा अझ हामीले व्यापक क्रियाशीलता हुन आवश्यक छ, सबै तहबाट क्रियाशील हुन आवश्यक छ। यहाँको स्थानीय स्रोत चाहिँ यहाँका जनताले चाहिँ समयमा नपाएको गुनासो आएको छ। त्यस सम्बन्धमा हामीले एउटा भोलि र भोलि या पर्सि हामीले एउटा कमिटी कसरी यहाँका जनताले सुविधा पाउँछन्, भूकम्पले पीडित जनताहरू छन् भन्ने एउटा कमिटी जिल्ला समन्वय समितिलाई मैले चाहिँ व्यवस्थापन गर्नको लागि आदेश दिइसकेको छु होइन, उहाँहरूलाई अनुरोध पनि गरिसकेको छु।
फेरि यो दृश्यलाई नै निहाल्नुहोस् त। नुवाकोट जिल्ला समन्वय समिति नुवाकोटले नदीजन्य सामग्रीको उत्खनन बन्द गराए तापनि नुवाकोटमा रातको समयमा त्रिशुली नदीबाट गिट्टी बालुवा उत्खनन बढेको छ। भूकम्पले क्षति पुर्याएका आवास निर्माण गर्न सर्वसाधारणले नदीबाट बालुवा, ढुङ्गा लगायत निर्माण सामग्री झिक्न नपाइरहेका बेला अनुमति, नियन्त्रण र नियमन गर्ने जिम्मा पाएको सरकारी निकायकै आडमा तस्करले भने नदीजन्य वस्तु उत्खनन गरिरहेका छन्। स्थानीय स्वायत्त शासन ऐन 2055 अन्तर्गत आफ्नो पहुँचभित्रको स्रोतमा स्थानीयको अग्राधिकार हुनुपर्ने भए पनि त्यसको प्रयोग नुवाकोटका सर्वसाधारणले गर्न पाएका छैनन्। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय, मन्त्री परिषद र सर्वोच्च अदालतले समेत असार, साउन र भदौ 3 महिना नदीमा स्काभेटर प्रयोग गर्न रोक लगाएको छ। जिल्ला समन्वय समितिले पनि असार 1 गतेदेखि नै भदौ 30 गतेसम्मको लागि नदी उत्खनन गर्न नपाउने सूचना जारी गरेको थियो। तर त्यसलाई व्यवस्था गर्दै त्रिशुली नदी, टांडी लगायतका नदीहरूमा निर्बाध रूपमा नदीजन्य सामग्रीको अवैध उत्खनन भइरहेको छ। नुवाकोटको टांडी खोलाको चौघडा, छहरे, ढिकुरे, गङ्गटेको बाह्रबिसे र देवीघाटदेखि धादिङको मलेखुसम्म दर्जनौं ठाउँमा ठेकेदारहरूले स्काभेटर नै प्रयोग गरेर नदीबाट बालुवा, गिट्टी र रोडा निकालिरहेका छन्। तर स्थानीय प्रशासन बुझेर पनि नबुझे झैँ गरिरहेको छ। रातको समयमा बालुवा तस्करी भइरहँदा स्थानीय प्रशासनको मौनताले अझै प्रष्ट पार्छ राजनीतिक दल, सरकारी कर्मचारी, पुलिस प्रशासन लगायतलाई राम्रै आम्दानी भइरहेको छ। सायद त्यसैले होला नुवाकोटका क्रसर व्यवसायी आफू कानुनभन्दा पनि माथि भए जस्तो भान दिन्छन्।
रातको समयमा बालुवा बोकेका गाडी समेत समाउन नसक्ने, गाडीमा बालुवा भर्ने स्काभेटर चलेको थाहा नपाउने प्रशासनले राज्यको स्रोत र साधनको दुरुपयोग कति गर्दैछन् यिनै दृश्यले प्रष्ट देखाउँछ।
यो दिनभरि र रातभरि यसलाई सिफ्ट वाइज बनाएर प्रहरी परिचालित गरेका छौँ। यहाँ कुल 427 दरबन्दी मध्ये चाहिँ जम्मा 306 जना कार्यरत छ। त्यसलाई चाहिँ त्यसमा यो विशेष गरेर खोला किनाराका प्रहरी चौकीहरूलाई थप गाडी मागेर बेलुका चाहिँ 6-12 र 12-6 को सिफ्ट बनाएर गाडी पनि मोबिलाइज गरेको छौँ। र यसरी हाम्रो प्रहरीको मौजुदा जनशक्तिले भ्याएसम्म चाहिँ सक्दो प्रयास गरेको छौँ र कारवाही पनि बेला बेलामा भइरहेको छ। र पूर्वदेखि अहिलेसम्म झन्डै 73 पटक कारवाही भएको रहेछ र यस एक महिना नबित्दै हामीले 3 पटक त समाएर केही सार्वजनिक अपराधमा मुद्दा पनि चलाएको छौँ। यसले गर्दाखेरि धेरै हदसम्म नियन्त्रण भएको छ। तर अब प्रहरीले गर्दा गर्दै पनि अब प्रहरीको आँखा छलेर निकास भएको हुनसक्छ, त्यो चाहिँ म मान्छु। तर प्रहरीले चाहिँ आवश्यक जिल्ला विकास समिति र जिल्ला प्रशासनसँग समन्वय गरेर आवश्यक कारवाही गरेका छ।
स्थानीय स्रोत र साधनको सदुपयोग स्थानीय जनताले नै उपभोग गर्न वञ्चित गराउँदै सरकारी कर्मचारी र शक्तिको प्रदर्शन देखाउनेहरूको रजाई चल्नु लाजमर्दो विषय हो। जिम्मेवारीमा बसेपछि गैर जिम्मेवार तर्कभन्दा कानुन विपरीत हुने हरेक कार्य रोक्नेतर्फ ध्यान दिन आवश्यक छ।
हो दर्शकवृन्द, अवैध रूपमा हुने बालुवा निकासी रोक्न भनी प्रहरी परिचालन पनि गरिन्छ, तर माटो हो भन्दै बालुवा छोड्ने गरिन्छ। अहिले गल्छी त्रिशुली केरुङ सडक खण्ड अन्तर्गतको नुवाकोट स्थित गल्छीदेखि देवीघाटसम्मको त्रिशुली साथै टांडी खोला किनारमा लगभग दर्जन क्रसर उद्योग सञ्चालनमा छन्। सञ्चालनमा रहेका क्रसर उद्योगका झण्डै 1.5 दर्जन एक्सकाभेटर मेसिन बालुवा उत्खननका लागि प्रयोग हुन्छन्। ढुङ्गा, बालुवा तथा गिट्टी उत्खननमा लगाएको सरकारी प्रतिबन्धको बावजुद रातको समयमा बत्ती बालेर खोलामा डोजर प्रयोग गर्दै उत्खनन र निकासी भइरहँदा पनि सरकारी निकायको ध्यान भने जान सकेको छैन। अहिले स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको अवस्थामा जनप्रतिनिधि पनि यतिका लामो समयसम्म बालुवा चोरी नियन्त्रण अझ प्राथमिकतामा नपर्नु विडम्बनाको विषय हो। बरु तस्करको ज्यादतीको विषयमा यसो नगर्न भन्दा स्थानीयलाई नै तस्करहरूले धम्क्याउने गरेको स्थानीयवासीको दुखेसो छ।
सेटिङमा बालुवा तस्करी हुने गरेको नुवाकोटमा नियमनकारी निकायको एकै किसिमको जवाफ आउने गरेको छ। स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको अवस्थामा बालुवा चोरी नियन्त्रण मात्र होइन, निकासीमा पनि फरक नीति अपनाउनेतर्फ जनप्रतिनिधिहरूको ध्यान गएको पाइन्छ। तर अझै पनि खोलाबाट रातको समयमा बालुवा निकासी रोकिएको भने छैन। अनि नियमनकारी निकायको जवाफ आउँछ, हामी नियन्त्रणमा सधैँ क्रियाशील छौँ।
समन्वय गर्ने काम चाहिँ कतिको प्रभावकारी भयो भनेर हेर्नुपर्छ। त्यसमै त्यसको रिजल्ट चाहिँ यो अहिलेको अवैध उत्खननमा देखिनुपर्ने हो। तर अब कतिपय विषयवस्तु नयाँ हिसाबले नै आएछ। अहिलेको यो अहिले जिल्ला समन्वय समितिसँग नजिकमा रहेर काम गर्ने भनेको अहिले स्थानीय तहहरू पनि हो। स्थानीय तहहरूको पनि लगभग सबैको एउटै भोइस, एउटै क्षमता, एउटै बुझाइ र एउटै गराइ छैन। त्यस कारणले पनि यो समन्वयमा अलिकति कठिनाइ भएको छ। त्यसले गर्दाखेरि बिचमा चाहिँ अलिकति तस्करहरूले राति राति यसो बिहान बेलुकाको मेसो मिलाएर तस्करी गर्छु, चोरी गर्छु भनेर अलिकति काम गरिरहेको जस्तो देखिन्छ। तैपनि हामीले हतोत्साहन गर्नलाई विभिन्न प्रयासहरू गरिराखेका छौँ। चोरी नै नभए भन्ने देखिन्छ। यो चोरी नै टोटल्ली नियन्त्रण गर्न चाहिँ यो चोरी गर्ने मानसिकता र समुदायको सपोर्ट पनि त्यत्तिकै हुन, चोरी गर्ने मानसिकतालाई हामीले अवरोध सिर्जना गर्ने, त्यसलाई पेनलाइज गर्ने, त्यही अनुसार र डिस्करेज गर्ने र समुदायले पनि सशक्त रूपमा प्रतिकार गर्ने र सधैँ पहरेदारी नगरिकन यो रोकिनेवाला छैन। दुई तिनवटा कारणले, एउटा चाहिँ लाभ हानि हेर्छन् मान्छे, आजकै लाभ हानि हेरेर मान्छे मर्न पनि तयार हुँदो रहेछन्। त्यसलाई के गर्न सकिन्छ र म अब पैसा पाउँछु भने चाहिँ खोलामै हाम फाल्छु भन्नेलाई त अब रोक्न गाह्रो होला जस्तो लाग्छ मलाई। अब खोलामा घाँटीसम्म पानीमा डुबेर अनि नाङ्गै नाङ्गै दिन रातै त्यो के अरे बालुवा उभ्याउने त्यो संयन्त्रले बालुवा उभ्याइरहेको देखिन सकिन्छ। अब त्यतिसम्म रिस्क लिएर ज्यानै प्रवाह गरेर म यसरी फाइदा लिन्छु भन्नेसँग त हामीले पनि अब अलिकति विवेकपूर्ण ढङ्गले डिल गर्नुपर्ने हुन्छ। मैले भन्नु खोजेको चाहिँ मानसिकता जबसम्म हाम्रो कानुनी वातावरण सिर्जना गर्ने, सबैले बाँच्न पाउने अधिकारको उपयोग गर्ने त्यस्तो खालको मानसिकता हामीले विकास नगरेसम्म चोरी लगायतका अपराधहरू, यो कुकर्महरू नियन्त्रण हुँदैन। तर प्रयास चाहिँ जारी छ भन्नु खोजेँ मैले।
कुरा चाहिँ हामीले जानकारी भएसम्म हामी आफै परिचालित गर्छौँ। दोस्रो कुरो प्रहरी चाहिँ प्रत्यक्ष स्थानीय प्रशासन को नियन्त्रणमा रहने र निर्देशनमा रहने भएकोले सिडिओ साहबले कहिलेकाहीँ फोन गर्दा फोन नलाया हुनसक्छ अथवा कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ भएको हुनसक्छ, तर सिडिओ साहबले परिचालित गरेको बेलामा प्रहरी परिचालित नहुने भन्ने त प्रश्नै उठ्दैन। गरेका छौँ। हाम्रो जानकारीमा आएसम्म धेरै हदसम्म चाहिँ नियन्त्रणमा भएको हामीले बुझेका छौँ। तर एउटा कुरा वास्तविक कुरा के भन्नुपर्छ भने या जस्तै अब खोला किनारामा एक्सकाभेटरहरू देखेको हुन्छ, तर के प्रयोजनको लागि हो भनेर चाहिँ कतिपय अवस्था नखुले अवस्थामा हामीले के भनेका छौँ भने जहिले हामीले कारवाही गरेका छौँ नि, हामीले कारवाही गरेको छौँ, सार्वजनिक मुद्दा चलाएको छ, केही सार्वजनिक अपराध मुद्दा चलाएको छौँ भनेपछि त त्यो उत्खनन भएको भएर सार्वजनिक मुद्दा चलाएको हो, कारवाही गरेको हो। त्यसलाई चाहिँ हामीले नियन्त्रण गर्ने कोसिस गरेका छौँ। अब त्यसको लागि दुईवटा अर्को एउटा अप्ठ्यारो के छ भने एक्सकाभेटर खोलामा हुन्छ, प्रहरी जान्छ, प्रहरी जाँदाखेरि उनीहरूको सुराकी हुन्छ के हुन्छ, प्रहरी गएको बेला नै जानकारी पाएको कारणले गर्दाखेरि उनीहरू भागेर एक्सकाभेटर त्यो सम्बन्धित ठाउँबाट निकालेर बाहिर राखेर उनीहरू भाग्यो भने अब एक्सकाभेटर लक गरेर राखेको हुन्छ। त्यसलाई चाहिँ हामीले उठाउने प्रहरीको क्षेत्राधिकारभित्र पर्दैन। र यदि जिल्ला विकास समिति र मेयरहरूले, अहिलेका जनप्रतिनिधिहरूले चाहिँ त्यो खोलाको किनारमा रहेको अथवा नजिकै रहेको एक्सकाभेटरलाई र यदि उत्खनन गरेको सामग्री छ भने त्यसलाई अर्को दिन दिउँसो त सजिलो हुन्छ। यदि नियन्त्रण जफत गरिदियो भने चाहिँ हामीलाई प्रहरीलाई धेरै सहज हुन्थ्यो, किनभने हामी रातभरि रोक्न लाग्छौँ। यदि प्रहरीले गर्दा गर्दै पनि कहीँ कतै निकालेको रहेछ भने त्यसलाई चाहिँ यदि एक्सकाभेटरलाई र त्यो निर्माण निकालेको सामग्रीलाई चाहिँ जफत गरिदियो भने त उनीहरूको मोरल अटोमेटिकै डाउन।
हो, प्रहरीले नीति नियम बनाउने त होइन, तर भएको नीति नियमको कार्यान्वयन गर्ने दायित्व उसैको हो। स्थानीय तहको निर्वाचन सम्पन्न भएसँगै अहिले बालुवा चोरी नियन्त्रण गर्नेतर्फ नुवाकोटका विभिन्न स्थानबाट निर्वाचित जनप्रतिनिधिको ध्यान केन्द्रित भएको पाइन्छ।
प्रतिनिधिले र अहिले प्रशासनले गर्न खोजेको कुरामा सीमित अहिले यो नियम मिचेर राज्यको चाहिँ एउटा जे कानुन छ त्यसलाई मिचेर गर्न खोज्नेहरूलाई निरुत्साहित गर्ने कुरामा तपाईँहरूले काम गर्नुहोस्, हामीलाई तपाईँहरूलाई सहयोग हुन्छ। यदि त्यसलाई प्रोत्साहित गर्नुभयो भने तपाईँहरूप्रति पनि हाम्रो शङ्का हुन्छ। तपाईँहरूको जिल्ला प्रहरी सङ्गठनबाट भएन भने मैले अस्ति पनि भने सायद जिल्ला के गृह प्रशासन माथि नै प्रभाव पर्न पनि स्थिति आउन सक्छ। यो स्थिति चाहिँ तपाईँहरूले नल्याउनुहोस्। आफ्नो ड्युटी इमान्दार वफादार राज्यको के छ नर्म्स कानुन के छ त्यो भित्र रहेर गर्नुहोला भनेर मैले तपाईँहरूलाई भने।
हानि भइरहेछ। आज सारा मान्छेलाई हाम्रो पहुँच उसले बनायो भनिरहेछ। त्यस कारण तपाईँले यस्तो इमान्दारीसँग ड्युटी गर्नु भने मलाई लाग्छ तपाईँ 2 दिनमा यो काम सबै क्लियर हुन्छ। तपाईँ भर्खरै देख्नुभयो, हामी त्यहाँ हुँदा हुँदै त्यो भनेन अहिले भर्खर एउटा साथीले हामीले रातभरि बल्ल झिकिरहेको छौँ भनेर। एउटा तपाईँ यहाँको इन्चार्ज हुनुहुन्छ मेयर साहब, इन्चार्जको अगाडि रातभरि बल्ल झिक्ने त्यत्रो 8 घन्टा चल्छ, के लिगल काम हो? भर्खर त्यहाँ होइन, हामी त्यहाँ थियौँ होइन, त्यो भन्यो नि के हो नि अब रात दिउँसो झिक्न पाइन्न त, रातभरि त झिक्नै पऱ्यो भन्यो। यो के हो? यो राज्यलाई चुनौती होइन। व्यक्तिगत रूपमा तपाईँ एउटा सामान्य नागरिक हुनुहुन्छ, म व्यक्तिगत रूपमा नागरिक हुँ, मेयर साहब हुँ, हाम्रो अध्यक्ष राजुजी उहाँसँग नागरिक, तर जिम्मेवारीको रूपमा हामीले बन्द गर्नु पर्ने गर्ने नगर्ने, हाम्रो जिम्मेवारी हामीले बन्द गर्ने नगर्ने होइन। तपाईँको चौकीको आसपासमा 100 मिटर आसपासमा दिनको तपाईँको 40 गाडीभन्दा बढी।
यसरी प्रहरीको सहयोग माग्दा सहयोग नभएको भन्ने विषय बाहिर आउनुले बालुवा तस्कर र प्रहरीको कतै न कतै कनेक्सन त छैन भनी प्रश्न गर्न सकिने आधार उत्तिकै छन्। प्रचलित कानूनको पालना गराउनु पर्ने नुवाकोट प्रशासनको संरक्षणमा रहेका तस्करहरूले नदीको उत्खनन गरी सार्वजनिक सम्पत्तिमा समेत क्षति पुर्याइरहेका छन्। सर्वोच्चले नै बर्खायामको 3 महिना नदीमा ठूला उपकरण प्रयोग गरी उत्खनन गर्न रोक लगाएको अवस्थामा लुकीछिपी भइरहेको भनिएको नदी दोहन रोक्न किन चुकिरहेको छ प्रहरी प्रशासन?
शक्ति र पहुँच हुनेहरूले नदीमा कब्जा जमाउँदै जारी राखेको अवैध उत्खनन रोक्न स्थानीयले चासो देखाए पनि आफै असुरक्षित बन्नु परेको भनी गुनासो पनि सुन्न सकिन्छ।
अवस्था छ सर, हेर्नुहोस् होइन, कसैले छेकेर छेक्न सकिएको छैन। यहाँ को काट्छु मार्छु भन्ने धम्की आउँछ सर। हेर्नु, आज 25 गते असार मेरो सहकारीको एउटा सहकारीको मिटिङ थियो, त्यो दिन यसको चर्चा चल्यो। चल्दाखेरि के भनेको भन्नु होला भने गोली हानेर पनि लान्छ यहाँको बालुको भन्ने आदेश आयो। एउटा व्यक्तिले यो पुस माघमा यहाँको ढुङ्गा उठ्यो, उठ्दाखेरि ए म त दिन्न है ढुङ्गा भन्दाखेरि मेरो जग्गाको ढुङ्गा निकाल्न सकेन। निकाल्यो भने ढुङ्गा निकाल्न सकेन, हाम्रो लोया थियो, हाम्रो एरियाको ढुङ्गा ल्याएको थियो, ल्याएको थिएन भने आज यहाँदेखि उनीहरूको ढुङ्गा लिएर गयो। यो बाटो गराबेल गरिदिन्छु, गाउँलेलाई यति दिन्छु भनेर चाहिँ लिएर गयो। लिएर जाँदाखेरि त्यो भएको पनि छैन भने यस्तो यस्तो अवस्था भयो सर। यहाँ ले बिहार्यो, कसले बिहार्यो, के गर्यो भन्दाखेरि हामी गाउँलेले न्याय पाउँदैन, न्याय पाउनु पर्यो नि।
भूकम्पबाट आहत भएका पीडितहरू आवास निर्माणको लागि नदीबाट डोकोमा बालुवा झिक्न पाएका छैनन्। बरु उल्टै तस्करलाई यस्तो नगर भन्दा गोली हान्ने धम्की खप्नु परेको छ। तर तस्करहरूले रात दिन स्काभेटर प्रयोग गरी नदीको उत्खनन गर्दा पनि नदेखेझैँ गरिरहेको छ नियामक निकाय। स्थानीय स्वायत्त शासन ऐन 2055मा जिल्ला विकास समितिले आफ्नो क्षेत्रभित्रका नदीनालाको बालुवा, गिटी, ढुङ्गा, स्लेट, माटो, दहतर, बहत्तर आदि तोकिए बमोजिम बिक्री गर्न सक्ने व्यवस्था छ। त्रिशुली नदीको किनारमा अहिले दर्जनौं क्रसर उद्योगहरू बिना रोकटोक सञ्चालनमा छन्। यो दृश्य हेर्दा स्पष्ट हुन्छ उनीहरूलाई मापदण्ड के हो थाहै छैन। कानुन मान्नै पर्छ भन्ने पनि आवश्यक छैन। गल्छी देवीघाट खण्ड स्थित त्रिशुली, तादी र कोल्पु खोला किनारमा सञ्चालित आधा दर्जन भन्दा बढी क्रसर उद्योगका झण्डै 1.5 दर्जन स्काभेटर मेसिन लुकीछिपी नदीमा सिधै प्रयोग गरी बालुवा उत्खनन गरेको देख्न सकिन्छ। सरकारी निकायकै मिलोमतोमा त्रिशुली नदीमा उत्पादन हुने नदीजन्य पदार्थको तस्करीले नदी जोखिममा पर्दैछ। स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत आफ्नो क्षेत्रबाट निकासी हुने वस्तुमा कर लगाउन पाउने प्रावधान छ जिल्ला समन्वय समिति नुवाकोटलाई। त्रिशुली लगायतका नदीबाट नदीजन्य पदार्थ झिक्न धादिङ जिल्लाले पनि प्रतिबन्ध लगाएपछि काठमाडौँ, रसुवा, भक्तपुर र ललितपुरदेखिका व्यापारी नुवाकोटमा पर्ने त्रिशुली नदीमा रातको समयमा भए पनि स्काइभेटर चलाएर बालुवा उठाउँदै आएका छन्। अझ स्थानीय क्लबदेखि जीविस, गाविस, प्रहरी प्रशासन लगायतलाई धेरै सहयोग गरेकाले स्काइभेटरको प्रयोग वैधानिकता रहेको समेत तर्क गर्न क्रसर उद्योगीहरू पछि पर्दैनन्। प्रारम्भिक वातावरणीय परीक्षण मापदण्ड अनुरूप नदी प्रदूषित नहुने गरी किनारामा मानिसको सहायताले 30 सेन्टिमिटर गहिराई खन्न पाइने व्यवस्था छ। नदीको मुटुमा खोलिएको क्रसर उद्योगले त्रिशुली नदीले हरेक वर्ष बाटो फेर्दैछ भने वर्षेनी 2 मिटरको दरले गहिरिँदैछ। 3 वर्ष अघि मात्र कालोपत्रे सम्पन्न भएको गल्छी त्रिशुली मार्गमा क्रसर उद्योगमा चल्ने ट्रिपरले बाटोमा खाल्डाखुल्डी मात्र होइन, ग्राभेल सरहको बाटो जस्तो पनि देख्न सकिन्न। नीति र नियममा रहेर क्रसर उद्योग सञ्चालन गर्न दिने एउटा पाटो रह्यो, तर रातारात खोलामा डोजर चलाएर बालुवा तस्करी भइरहँदा पनि अझै नियमनको अधिकार पाएकाहरू मौन बस्ने हो भने हाम्रो प्राकृतिक सम्पत्तिको अस्तित्वमा नै असर पार्न सक्छ। यसतर्फ सम्बद्ध सबैको ध्यान जाओस्।
दर्शकवृन्द, हामीले देखाएका प्रत्येक दृश्यले नै प्रश्न पार्छ तादी र त्रिशुली नदीमा गिटी बालुवाको तस्करी कसरी भइरहेको छ भनेर। तर यसरी दिनदहाडै भइरहेको अवैध धन्दाको किन मूक दर्शक छ नियामक निकाय? तादी खोला त्रिशुली खोलाको तुलनामा सानो छ। तादी खोलाको पानीको भरमा धेरै जमिनमा सिंचाई गरिन्छ।
तर अवैध रूपमा बालुवा निकासी हुँदा कति नहरमा पानी नै नजाने भइरहेको छ। प्राय धेरै क्रसर उद्योग पहुँचवालाको छ। स्थानीय बोल्न सक्दैनन्, स्थानीय प्रशासन मौन बसिदिन्छ। भर पर्ने कसको? हाम्रा प्राकृतिक सम्पत्तिको अवैध दोहन भइरहँदा यसलाई रोक्न कसैको ध्यान नजानु कतै नियमनको जिम्मा पाएकाहरूको अदृश्य कमाई गर्ने माध्यम नै बनेको त होइन टांडी र त्रिशुली खोलाको गिटी र बालुवा। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आजको कार्यक्रममा हामी नुवाकोट जिल्लाको टांडी र त्रिशुली खोलाको अवैध रूपमा भइरहेको गिटी बालुवाको निकासी र यस्तो अवैध कार्य रोक्नमा स्थानीय निकायको लाचारीको विषयमा केन्द्रित छौँ। उद्योग सञ्चालन गर्नको निम्ति गिटी बालुवा त चाहिन्छ नै। यसको निम्ति जिल्ला समन्वय समितिले निश्चित प्रक्रिया पूरा गरी सीमित ठाउँको गिटी बालुवा सङ्कलन गर्न ठेक्का दिन्छ। तर पहुँचको दुरुपयोग गर्दै ठेक्कामा तोकिएको मापदण्डको खिल्ली उडाउँदै दिन दहाडै खोलामा एस्काभेटरको प्रयोग हुन्छ। प्रहरी देखे नदेखे झैँ गर्छ। यही अवस्थाको अन्त्य गर्ने भन्दै स्थानीय जनप्रतिनिधिहरूले समिति बनाएका छन्। हामीले रातमा खोलामा डोजर प्रयोग गरी अवैध बालुवा तस्करी भएको विषयमा प्रोमो प्रस्तुत गरेसँगै नुवाकोटमा क्रसर उद्योग सञ्चालनमा रहेका क्षेत्रका जनप्रतिनिधिहरूको बालुवा चोरी नियन्त्रणको विषयमा ध्यान गएको पाइन्छ।
स्थानीय तहको निर्वाचन सम्पन्न भएसँगै अवैध रूपमा नुवाकोटका विभिन्न खोलाबाट भइरहेको गिटी बालुवा चोरीमा केही नियन्त्रण आउने अपेक्षा गरिएको थियो। तर दिनको समयमा तस्कर नहुने तर रातको समयमा अवरोध बिना नै खोलामा डोजर चल्ने गरेको पाइन्छ। हामीले रातारात नुवाकोटका विभिन्न खोलामा बालुवा झिक्नेको लागि डोजर चलेको विषय सार्वजनिक गरेसँगै स्थानीय जनप्रतिनिधिहरूले चासो देखाएका छन्। उनीहरूको बालुवा चोरी नियन्त्रण र क्रसर उद्योग व्यवस्थापनको लागि समिति नै बनाएर अगाडि बढेका छन्। यो समितिको मुख्य म्यान्डेट बालुवाको मूल्य निर्धारण रहेको छ। हुन त समिति बनेरै मात्रै के गर्नु, व्यवसायीहरू बालुवा तस्करहरूसँग मिलेर बालुवा निर्यात गरिरहेका छन्। स्थानीय त्यही बालुवालाई बढी मूल्य तिर्न बाध्य छन् अनि क्रसर उद्योग सञ्चालन गर्ने व्यवसायीहरू कुनै न कुनै राजनैतिक दलहरूसँग आबद्ध छन् अनि जनतालाई केही सहुलियतमा बालुवा दिए जस्तो गर्दै वैध रूपमा बालुवा निकासी पैठारी गर्ने अभिप्राय त अहिलेको समिति होइन भन्ने प्रश्न पनि उत्तिकै पेचिलो छ।
यत्रा संयन्त्रहरू छन्, हामी एउटा समिति गठन गर्छौँ, त्यो समितिको प्रतिवेदनलाई हामी माथि पनि पठाउँछौँ। तर जुन किसिमले अहिले तपाईँहरूले कुरो गर्नुभयो, यो कुरो भनेको हामी यहाँ कानुन पालना गराउने निकायहरू छौँ, त्यसको सामने त्यसरी भन्नु हुँदैन। तपाईँहरूले कति प्रिभिलेजहरू पाउनु भएको छ भन्ने कुरो त सम्पूर्ण जनतालाई थाहा भइसकेको छ। यी प्रिभिलेजहरूको कुरो चाहिँ तपाईँहरूले अपेक्षा नगर्नुहोस्।
स्थानीय स्तरका समस्यामा जनप्रतिनिधिको ध्यान जानु अत्यन्तै सकारात्मक कुरा हो, तर यतिन्जेल जनप्रतिनिधि के हेरेर बसेका थिए भन्ने जनताको प्रश्नमा भने पूर्णविराम लाग्न सकेको छैन। क्रसर र बालुवा व्यवसायीहरूप्रति जिल्ला स्थित नियामक निकायले नियन्त्रणमा लिएको जस्तो गरी भित्री रूपमा रकमको चलखेल गरेर उत्पादनमा भएको निर्माणजन्य सामग्रीहरू नुवाकोटको दूर दराजमा रहेका नागरिकहरूको पहुँचमा पुगेको छैन। भूकम्पका कारण आक्रान्त भएका नागरिकको निजी घर पुनर्निर्माणको लागि निकै मोटो रकम खर्चिनु परिरहेको छ।
सयौँ लाखौँ टन तपाईँ बालुवा सित्तैमा दिनुहुन्छ भने पनि पाउनुहुन्छ। लाखौँ टन बालुवा नियमन अनुसार बजारको मूल्यमा भार दरभाउ अनुसार म चाहिँ कम्पिटिसनमा बेच्छु भन्न पाउनुहुन्छ, आफ्नो व्यवसाय सञ्चालन गर्न पाउनुहुन्छ। त्यस कारणले नियमनमा जाउँ, विधिहरूमा हामीलाई सहजीकरण गर्नु पर्यो, गाउँपालिकाले पनि गर्नु पर्यो, गाउँपालिका स्वयंलाई हामीले, नगरपालिका स्वयंलाई हामीले पनि सहजीकरण गर्नुपर्ने अवस्थाहरू आउँछ। त्यतिखेर हामी सहजीकरण गर्न चाहिँ तयार छौँ। तर नियमनमा नआउने, कानुन बमोजिम सञ्चालन हुन नखोज्ने र बाहिरबाट चाहिँ कानुन कानुन भनेर जाँदाखेरि अब आरोप त आउँछ, तस्करीको आरोप पनि आउँछ, चोरीको आरोप पनि आउँछ, आरोप त आउँछ, त्यसमा सहन गर्नुपर्छ।
अहिले बालुवा चोरी नियन्त्रण र स्थानीय जनतालाई सहुलियत मूल्यमा वितरण गर्ने भन्दै मूल्य निर्धारण समितिले निर्माणजन्य सामग्रीहरूको प्रस्तावित मूल्य निर्धारण गरी सरकारवाला निकायहरूको बैठकमा पेश गर्ने जनाएको छ। तर अझै पनि विश्वस्त हुने ठाउँ भने देखिँदैन, किनकि नुवाकोटवासी लामो समयदेखि नै व्यवसायिकको मनोमानीको शिकार बनिरहेका छन्।
पनि समय आएपछि मैले तुरन्त प्रहरीलाई यो के भएको बुझ्न भनेर फोन गरेँ। म आफूले पनि अलर्ट, मलाई 2:15 बजे म राति पनि नसुतेर फोन आउँछ भनेर फोनलाई एकदम ताजा राखेर तर मेरा आफ्ना गाडीहरूलाई पनि मलाई आयो तिमीलाई आउँछ भनेर गरेको छु। त्यसमा आउने बित्तिकै, खबर आउने बित्तिकै मैले तुरन्त प्रहरीलाई जानकारी चाहिँ यो के भयो त एकपल्ट हेर्नुहोस् भनेर भनेको छु। दिउँसो जाँदाखेरि हामी त्यसो केही देख्दैनौँ, तर राति यस किसिमको काम हुन्छ भन्ने कुरो चाहिँ मैले चाहिँ मलाई गुनासो आएको थियो। अस्ति मजदुरहरू पनि आएर हामीले चाहिँ बालो हामीले चाहिँ घरको बालो चाहिँ गर्न पाइएन, हामीलाई चाहिँ त्यो छुट होस् भने। अनि मैले के भने भने तपाईँहरूका अब यो बालुवा तपाईँहरूले झिक्नुहुन्छ, राति राति तपाईँहरूका पनि ट्रक आएर लान्छ भन्ने गुनासो छ। त्यसले गर्दाखेरि तपाईँहरू पनि रोक्नुहोस्। तपाईँहरूले कहीँ त्यस्तो किसिमको राति आएर गर्नुहुन्छ भने तपाईँहरू रोक्नुहोस्, हामीलाई जानकारी दिनुहोस्, म चाहिँ प्रहरीलाई पठाउँछु भने। यसमा एक दुईवटा कुरो अलिकति समस्या, जनशक्ति कमी छ। हामीले सुरक्षा समितिमा पनि 25 जना थप मागेका छौँ। अनि साधन सवारी साधनको कमी छ भनेर प्रहरीबाट आएको छ। मैले चाहिँ अब यहाँ आफूसँग नभए पनि अरू जस्तो त्रिशुली जलविद्युतलाई पनि गाडी पठाइदियो, अरू को कोसँग एलडिओ साहेबलाई पनि भनेको छु होइन, सहयोग सबैले गरौँ, गाडीको उहाँलाई सुविधा छैन भने जनशक्ति कमी छ भन्ने कुरो पनि हामीले सुरक्षा समितिबाट मिटिङ गरेर थप मागेका छौँ। अलिकति स्रोत साधनको कमीले पनि कता कता प्रभावकारी अनुगमनमा कमी भएको नि मैले पनि अलिकति महसुस गरेको छु। तर यसभन्दा जुन हामीलाई धेरै तबका साथीहरूबाट सहयोग प्राप्त भएको छ र हामी।
लामो समय भइसक्यो व्यवसायीले नुवाकोटका खोला नालामा आफ्नो बर्बरता देखाउन थालेको, तर अहिले पनि सम्बन्धित अधिकारीहरूको जवाफ आरोप प्रत्यारोपमा सीमित छ। नियम र कानूनभित्र नबाँधिएर व्यवसायीहरू आफू अनुकूल व्यवसाय सञ्चालन गरी अवैध कार्यमा अग्रसर भएको फेहरिस्त मात्रै बताउने प्रशासनको यो रवैया कहिलेसम्म? अनि गल्ती भएपछि मात्रै खबरदारी गरेको जस्तो गर्ने हाम्रो प्रशासनको तरिका किन यस्तो? नदीजन्य निर्माण सामग्रीहरू असार, साउन र भदौ महिनामा उत्खनन गर्न नपाउने संवैधानिक व्यवस्था रहेको छ। तर नुवाकोटमा बर्खाको समयमा नै अवैध तवरले नदी उत्खनन भइरहेको छ। तर अझै व्यवसायीहरू आफूहरूलाई अवरोध बिना काम गर्न दिए स्थानीयलाई दिने बालुवाको मूल्य निर्धारण समितिले तोकेको मूल्यभन्दा 1000 भन्दा कममा उपलब्ध गराउने बताइरहेका छन्।
भोलि बिहानदेखि सहज रूपमा चल्ने वातावरण बनाइदिनुहोस्। तपाईँले तोके भन्दा 1000 कममा दिन्छु, म रेडी छु। म त्यो वातावरण बनाइदिन्छु। तपाईँले जति तोक्नुहुन्छ त्योभन्दा 1000 कममा दिन्छु म। भूकम्प पीडितको कार्ड लिएर आउनेहरूलाई म त्यो दिन चाहन्छु। त्यो वातावरण तपाईँहरूले बनाइदिनुहोस्।
यति मात्रै होइन, बालुवा प्रशोधन व्यवसायी उल्टै प्रश्न तेर्स्याउँछन्। करोडौं लगानी तथा स्थानीयलाई दिएको रोजगारी बिर्सेर बाहिरी पक्षबाट तस्करको आरोप लगाउन पाइन्छ?
वैध भएर काम गर्न पाउने दिन आएछ भन्ने भइरहेछ। यहाँ कस्तो हुन्छ, मिटिङमा बसिन्छ, सबै कुरो क्लियर भयो, अब भोलि बिहानबाट छर्लङ्ग भइयो भनेर गयो, पर्सि बिहानबाट हामी तस्करै हुन्छौँ, पर्सि बिहानबाट हुने कुराहरू यिनै हुन्छन्, उहाँहरूले खुट्टो बाँधिदिनुहुन्छ अनि दौडी भन्नुहुन्छ हामीलाई।
हो, व्यवसायलाई निर्बाध रूपमा काम गर्न दिनुपर्छ यदि ऊ मुलुकको कानून अनुरूप चलेको छ भने। तर कसरी कानूनलाई छल्दै धन्दा चलाउने भन्दै प्राकृतिक सम्पत्तिको दोहन गर्नेलाई के भन्नु? यहाँ तर्क भन्दा पनि तथ्यले काम गर्ने हो। प्राकृतिक सम्पत्तिमा सीमित व्यक्तिको मनोमानी होइन, हरेकको पहुँच हुनुपर्छ र नुवाकोटमा पनि त्यस्तै किसिमको परिस्थितिको विकास हुन जरुरी छ।
दर्शकवृन्द, समिति बनेको छ। छानबिन गरी बालुवा चोरी नियन्त्रण र भूकम्प पीडित जनतालाई सहुलियतमा बालुवा उपलब्ध गराउने किसिमको सहमति बन्ला। तर यो पनि दीर्घकालीन समाधान होइन, किनकि रातको समयमा समेत खोलामा डोजर चल्ने, बालुवाको विषयमा गोली हानाहानको अवस्था सृजना पनि नुवाकोटमा भइसकेको छ। अझ क्रसर उद्योगीहरू पनि विभिन्न दलसँग निकट रहेका छन्। उनीहरूको सार्वजनिक सम्पत्तिको दोहन लीलालाई रोक्ने हिम्मत कसैको हुँदैन। हुन त देशभर नै क्रसर उद्योग र खोलाबाट अवैध गिटी बालुवा निकासीको समस्या रहेको छ।
तर समाधानको दीर्घकालीन उपाय सरकारले ल्याउन भने सकेको छैन।
प्रकृतिले वरदान स्वरूप दिएका प्राकृतिक स्रोत तथा साधनहरूको उचित प्रयोग हुन भने हामी कहाँ अझै सकेको छैन। राज्यले त्यस्ता स्रोत साधनको उपयोग गर्दै आफ्नै देशमा पुँजी निर्माण गर्न त परै जाओस्, तिनको संरक्षण र सम्वर्धन गर्न समेत सकेको छैन। यो यथार्थ नेपालको राजनीतिक अस्थिरताको नतिजा हो। समयानुकूल काटछाट गर्नुपर्ने वन पैदावार समेत समयमा काटछाट नगर्ने, जनताको मितव्ययिताको धज्जी उडाउँदै नियामक निकाय यति बेला ठेकेदारसँग साठगाँठ गर्न तल्लीन छ। नुवाकोटको खोला नालाबाट हुने बालुवा तस्करी त एउटा उदाहरण मात्र हो। चुरे क्षेत्रबाट हुने गिटी बालुवाको अवैध चोरी निकासीको लीला झनै कहाली लाग्दो छ। कतै पुल निर्माणको बहानाबाजी गर्दै ठेकेदार कम्पनीले ढुङ्गा, गिटी, बालुवा तथा नदीजन्य वस्तुको तस्करी गरिरहेका छन् भने कतै अवैध रूपमा क्रसर उद्योग सञ्चालन भइरहँदा पनि नियामकको अधिकार पाएकाहरू चिर निन्द्रामा परिरहेको देखिन्छ। कैलाली जिल्लामा जनप्रतिनिधिलाई नै मुखदर्शक बनाउँदै बाटो ग्राभेल गर्ने नाममा बर्खाको समयमा नै खोलामा डोजर चलाइएको छ। अझ चुरे क्षेत्रमा त वर्षभरि नै गैरकानूनी रूपमा बालुवा तस्करी मौलाइरहेको देखिन्छ। सरकारले 2070 साल चुरे क्षेत्र र राष्ट्रिय वन क्षेत्रमा पर्ने खोला नालामा स्काइभेटर प्रयोग गरी ढुङ्गा, गिटी र बालुवा निकाल्न प्रतिबन्ध लगाएको थियो। तर चुरे क्षेत्र अन्तर्गत भएर बग्ने नदीमा ढुङ्गा, गिटी र बालुवाको तस्करी रोकिएको छैन। स्थानीयहरू गुनासो गर्दैछन्, धेरै स्थानमा सिडिओ र एलडिओ समेतको मिलेमतोमा तस्करी भइरहेको हो कि भन्ने आभास हुन्छ। अझ निरन्तर खबर आइरहँदा समेत सीमावर्ती स्थानहरूमा नयाँ सडक निर्माण गरेर गिटी र बालुवा समेतका नदीजन्य पदार्थ भारततर्फ अवैध रूपमा तस्करी नरोकिनु सरकारी निकायको निकमतालाई चित्रित गरेको छ। अझ चुरे संरक्षणको लागि सरकारले विशेष पहल कदमै लिने भनेर भाषण गरेको लामो समय बितिसकेको छ। चुरे क्षेत्रको वनलाई प्रकृतिको संरक्षक मानिने कारणले पनि सरकारले यसको विशेष संरक्षणको नाम दिएर काम भइरहेको बताएको छ। तिनै चुरे क्षेत्रका खोलाबाट निकालेका बालुवा, गिटी तथा नदीजन्य वस्तु लुकाई छिपाई भारततर्फ पनि तस्करी हुन्छ भनी बाहिर आउनु सरकारी निकमता हो। अझ चुरे क्षेत्रको निम्ति बनाइएको ड्याम र त्यही चुरेको वन विनाश रोक्न विनियोजित गरेको बजेटको उचित उपयोग भएको छ कि छैन भन्ने कसैलाई अत्तो पत्तो छैन। एकातिर यो अन्यलता छ भने अर्कोतिर निरन्तर भइरहेको नदी तथा नदीजन्य वस्तुको दोहन पनि विकराल समस्याको रूपमा देखिएको छ। लामो समयदेखि चुरे क्षेत्रको बालुवा गिट्टी तस्करी भइरहँदा प्रशासनले दिने जवाफ त झनै लाजमर्दो छ। विश्वका विकसित मुलुकहरूले कृत्रिम वस्तुहरूको सिर्जना गरी पर्यटन प्रवर्धन गर्न खोज्छन्, तर हामीसँग भएका प्राकृतिक सम्पत्तिहरूको संरक्षण समेत हुन सकेको छैन। यति बेला पर्यावरणीय परिवर्तन चौतर्फी चासो र चिन्ताको विषय बनिरहेको छ। यो अवस्थामा भइरहेको सम्पत्तिको जगेर्ना गर्न सकेमा भावी पुस्ताले हामीलाई सम्झनेछन्। यसतर्फ सम्बन्धित निकाय गम्भीर बन्नै पर्छ। चुरे क्षेत्रमा हरेक क्षेत्रको निरन्तरको खबरदारी पछि गिटी बालुवा तस्करीमा केही कमी आए पनि मुलुकको अन्य भागमा सीमित स्वार्थ समूहको कारण नदीबाट गिटी बालुवा तस्करी कार्य मौलाइरहेको छ। दृश्यहरू हेर्दा लाग्छ बर्खाका समयमा कसरी गिटी बालुवा निकालिँदैछ भनेर। केही व्यक्तिको फाइदाको लागि प्राकृतिक सम्पत्तिको जबरजस्त दोहन हुनुहुन्न। यस्तो कार्य रोक्नको लागि प्रहरी, स्थानीय जनता, जनप्रतिनिधि र अन्य नियमनकारी निकायको सक्रियता आवश्यक छ।
दर्शकवृन्द, अवैध काम भइरहँदा पनि जिल्ला समन्वय समिति नुवाकोटले नदेख्नु ऊ पनि यस अवैध धन्दाको साक्षी बसिरहेको छ भन्दा अतियुक्त नहुने अवस्था छ। अनि सोही जिल्लाबाट प्रतिनिधित्व गर्ने माननीयहरूको पनि यस्तो अवैध कार्य रोक्न किन हुँदैन खबरदारी? कि तपाईँको राजनीति पनि यी र यस्तै धन्दाको छत्र छायामा छ? कतै करोडौंको पक्की पुलको छेउमा नै एस्काभेटरको प्रयोग गर्दै डोजर लगाउने काम भइरहेको छ। कतै करोडौंका सिंचाईका नहरहरू सुक्ने अवस्था हुँदा पनि एस्काभेटर लगाउन छोडिएको छैन। यदि यो अवस्था नुवाकोटमा नरोकिने हो भने प्राकृतिक विपत्तिको त कुरै छोडौं, सरकारले लगानी गरी बनाएका धेरै संरचना समेत धरापमा पर्नेछ। यो अवैध धन्दा रोक्न नियामक निकाय असक्षम रहनुमा करोडौंको ठेक्का देखाएर मिलेमतोमा अर्बौंको धन्दा चलाउनेहरूको साँठगाँठ नै मुख्य कारण हो। त्यसैले नियामक निकायको यो लाचारीको विरुद्ध हाम्रो निरन्तर निगरानी र खबरदारी रहिरहनेछ। अहिले जनप्रतिनिधिहरू मिलेर प्राकृतिक सम्पत्तिको दोहन रोक्ने जुन समिति बनेको छ, यसले प्रभावकारी रूपमा काम गर्न सक्नुपर्छ। बार्गेनिङ गर्दै रकम असुल्ने मात्र थलो बनेमा हाम्रो टांडी र त्रिशुलीको अस्तित्व नै सङ्कटमा पर्न सक्छ। त्यसैले यसतर्फ सबै गम्भीर बन्न आवश्यक छ। हाम्रो आग्रह यति। मिसन न्यूजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806मा तथा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त नुवाकोट संवाददाता नवराज सुवेदीको सहयोगमा तयार मिसन न्यूज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। नमस्कार।